यति भए हुन्छ होला नि।
सक्दा भइहाल्यो नि, सबैको चलिहाल्छ नि दाजुभाइको।
पाक्यो काकी।
म चाहिँ मक्का खानेको अलिकति मक्का के हो, अस्ति दिन पऱ्यो माथि काजु घरमा।
यो कसको हो त आदिरहन्छ? ए मेरो
जाँड पो खोजिनुहुन्छ काकी, भेट्नु भएछ त।
होला नानी, यहाँ कता हो तातिन्छ भनेर
जोगाइराख्नु पर्यो नि।
त्यही त शीतलमा लानु पर्यो कान्छा।
राख्नु राख्नु।
अँ लग्यो है।
पोलिसक्यो तेरो कुखुरा।
अब यहाँ डोडामा त सबैको मिटाउँदा हुन्थ्यो जाँड त। डोडामा पनि कसले पनि लेख्न रहेछ।
खाली छ, लिनु जाँदा हुन्छ तेर्सो।
नौवटा काट्नु त। अब हाम्रो फेरि
कुखुरा काटेर भक्कु खानुपर्छ कान्छा, पूजा गरेर।
कुखुरा ठुल्ठुलो रहेछ काकी।
अचारभरि खानु पाइँदैन, अझै खाइराख्ने। अचारमा त स्यालले लगिहाल्छ।
नादा दिँदैछ।
अलि दाउरा लाउनु न,
अँ काका माथिल्लोमै पोल्नु हौ, त्यहाँ त बिचरा ऊ आगो सबै मरिगइसक्यो।
अस्ति भाइलाई बोला न भनेको मेरो जेठी। सक्यो कुखुरा खोर बनाउनु।
ए नानो सपनाको कुरा। त्यो विपनामा हो र त्यो सपना बनाउँछ।
भाइले भन्थ्यो भरे त आउँछ कि भन्नु के को।
काँचै भयो होला रोटी पनि।
ल भाग्यमानी भाग्यिनी छौ छनु त, तै पनि अझै आशीर्वाद बढाउँदैछु है, लड्दै आउँदैछौ भने।
नमस्ते कान्छी।
यो सुजना न केसु, ऊ त्यो केसु हेर न के भएको त्यस्तो।
सुजना र केसु त
पापु छ भइसकेछ त हाम्रो केसु त।
लडाउँदै लडाउँदै जाँदैछु।
पापु छ क्या, मोटाएर पाप भयो। अब हामी जस्तो लौरो हो न सिङका।
यसले कहाँबाट झार्छ झार्छ फेरि।
खुट्टा चाहिँ मर्काउनु पाइँदैन।
श्यामको
यो पल्लो छेउको, यो ओल्लो छेउको, यो माझको, यो ठुलो।
माइला हो।
यो मैले पोलेको कहाँको हो?
यताको चाहिँ उतापट्टि अनि यता ओल्लो छेउको। यता माझको।
छिटो हिँडै भन्यो, सँगै जानुपर्छ भनेको होइन।
बाबै म त अनन्त बसिरहन्छु रहेछ।
के नाति अरे भन्नु?
बेटी।
स्टार दिनुपर्छ।
के बाउलाई नि?
बाउलाई
तिमी बाउलाई दिने भन्छ, त के भनिस् है छोरी?
कुखुरा नि कालो, तपाईँको लुगा नि कालो। लु त।
यहीँ बस।
हजुर।
यो भेटिने।
खोइ कुखुरा?
ए कुखुरा उतेर कहाँ पुऱ्याइसक्यो?
कुखुरा सबै नमस्कार।
नमस्कार।
आया भाउजू राम्रो सास पऱ्यो मरे।
नबढ्नु पर्ने।
खै त कुखुरा चाहिँ
कुखुरा उ दाजु कसलाई देख्छ यसले?
ए कति कति रहेछ नि त कुखुरा त।
मेरो कुखुरा अर्काको तल भन्छ त हौ। तिम्रो तल हो।
यता पनि थानीमा आइपुग्नु भयो। खोइ कुखुरा तपाईँको?
कुखुरा आज
उता छ भन्नु न, उता रहेछ पुग्नु भएको। थानीमा यता पनि आउनु भएको छ हाम्रो नाना।
हाम्रो थानी मानी सबैको लागि।
अब यो कुखुरा जिउँदै जिउँदै एउटाले एकांश आउनु न, एउटा कान्छीको भए पनि माइलीको भए पनि पोलिदिनु दिनु नानी।
कसको कुखुरा काकी यो चाहिँ?
हजुर, मेरो हौ नानी, जिउँदै पोल्ने बेला भइगयो, मरेकै छैन छ।
यो चाहिँ कसको कुखुरा जिउँदै छ त?
कान्छा
ऊ मैले तारिसकेँ, ऊ त्यो
एउटा कुखुरा पोलिदिनु न।
यता थानीमा नाना यसपालि पनि भेट्यो नि थानीमा।
अब ठिकै छ आफ्नो
ए फेरि नानै भनेपछि भाइ कुखुरा त ठुल्ठुलो।
मेरो जस्तो कसको छैन होला यहाँनिर कुखुरा।
यता चिन पनि ल्याउनु भएको रहेछ।
चिन पनि अहिले खानुपर्छ यो।
काकी यो त तपाईँको
मेरो त छ यहाँ, ठुलो न ठुलो छ हेर न।
हो रहेछ त, ऊ तपाईँको पनि ठुलै रहेछ। यता थकाइ लागेर बसिरहनु भएको छ।
माउ ल्याउँछ भन्नुहुन्छ।
अब देउतालाई चढाइसक्यौँ बाबु।
हो चढाइसक्नु भयो?
हजुर, सबै भेटी बाती सबै संस्कार हामीले जनाउनै पर्छ भन्ने कुरो छ।
यता पनि ठुल्ठुलो कुखुरा रहेछ।
त्यो राजाआमाको है।
हजुर,
सबै अब हुँदैछ, हामी दाजुभाइ भेला भइसक्यौँ।
हजुर, यता भित्र चाहिँ पूजा गर्दै हुनुहुन्छ।
कुन बहिनीको हो? यता पहिले बग्रिनु ल।
किर्मे दाइको कसको बहिनी? किर्मे रहेछ।
अन्त नि ल कता लाउनुको यो त फेरि साइलीलाई दिनु न।
खतरा छ है ल थानी मानी हाम्रो।
खतरा ल ल पोल्नु पर्ने रहेछ नि त, ल पोल्नु। खतरा। यो चाहिँ तपाईँको काका घरै पाल्नु भयो कि किनेर ल्याउनु भयो? हजुर।
कान्छीन आँगा शब्द
छ है त्यो बिजनीमा।
ऊ वरि जान्छ। होइन, हुन्छ हुन्छ, साह्रो धेरै पनि पोल्छ नि साइला हिजो देखिन तिमीले पोल्देऊ है।
अम्बोले के गर्दैछौ? खाजा के खाएको? उयो के रे त्यहाँ त्यो अब एकछिन एकछिनमा लुगाहरू सुक्यो बाहिर। एकछिन एकछिनमा अब त्यो लुगाहरू सबै उठाइराखेर पसल जाउँ, भाइले त्यो चाउचाउहरू किनिदेऊ। बिस्कुट कहाँ, बिस्कुट कतिवटा छ होला नि। ए त्यहाँ त्यो चाउचाउ उयो के अरे भाइलाई त्यो किनिदियो है, खान्छ भने के भन्दैछ भाइले चाहिँ रुको छैन। ए ल ल ल।
आइपुग्नु भयो? तलबाट चाहिँ हिजो निक्लेको नाना।
टाढोको मान्छे।
अब त्यस्तै।
पर्साउँछ होला।
ढोरो के हो त कहाँ?
गए पो आयो रानी।
माथि देवी पूजामा जानुभएको छ बेनासँग।
तान्दै ल्याउनुहुन्छ नि लु जाऊ अब। कान्छी
अब एकछिन बस्नु नि, कान्छी आइहालेपछि।
नाना, म त साह्रै पेट दुखिरह्यो।
छोरी मान्छेको हरेक थोक हुन्छ।
फेरि भरे ऊ चिन ऊ अघिनहरू खनाउनु पर्छ अरे, त्यो नाच्दाखेरि के
फेरि आउँछन् अरे। आजै सक्छन् कि के यता आँसुतिर पनि?
खोइ नाना, म त गइहाल्छ अब एकछिनमा, रक्सी तर्दिरहनु पर्यो, कान्छा बस्छ।
कान्छाले बस्ने।
हजुर, यहाँ म त नानी।
कुन बाटो हिँड्छौ कान्छी तिमीहरू?
यो त मिसाउनु हुँदैन है, फाल्टु जहाँ जहाँको
यो बिचको नाना।
बाटो राम्रै छ।
त्यहीँ पकुवा त त्यहीँ दिनुपर्छ।
राम्रै छ।
म त 22, 23 वर्ष भयो बुधबारे बजार नगएको।
ला
बुधबारे बजार भएको जान्छु भने सक्छु त सक्दिनँ होला नि।
आउनु न, बिस्तारै बसी त ध्यान
के सक्छु होला
नहिँड्ने बानी त गाह्रो हुन्छ नि नाना।
अनि हो, कान्छीको त माइत छोडिहाल्यो अरे नि।
हजुर, मेरो त ऊभो नाना दसैँ लाग्छ घर माथि माइत जानु नि म त
तर मात्रै हिँडिराख्ने शरीर त बिग्रिहाल्छ। बानी म त कान्छी ब्रोइलर भइगयो, धरानको ब्रोइलर खाएर सक्दै छैन। बिहिबारे भएर यहाँ आउनु साथ परेर।
कम्ता मिठो हुन्छ हिँड्नु। म नि पहिले जति त हिँड्नै सक्दिनँ नाना, पहिले त साह्रो छिटो हिँड्थेँ, अलिक हिँड्ने र नहिँड्ने बानी रहेछ हौ। 3 वर्ष म नि यसपालिदेखि चाहिँ यता बसेँ, नत्र काठमाडौँ
भित्र दिइसकेको छु कान्छाले लिएको त।
धरानतिर त कम्ता घाम हुँदैन त अहिले त। म उयो नानी जत्रो हुँदादेखि
पानी लिनु जाऊ
बेलबारीमा बसेको म।
गर्मी त थोरै छैन।
पानी लिनु जाऊ न एकजना। हाम्रो ट्याङ्कीको बाउ यसरी भरेर ल्याऊ। अनुसारको पालो न त ल थपक्क अग्नि they they. ल ले अनुसार हाम्रोमा भरेर।
पल्लोको एउटा, पल्लोको एउटा।
को कसको नानी?
यो माधोको यो।
माथि कहाँ हेर्नु सर?
मेरो सर आउनुभएछ। हेलो सर, बाहुबली त्यो पारा देखाइदिनु।
अनुसार जिस्या जान्छ पानी।
Welcome छ तपाईँलाई हाम्रो थानीमा।
लिएको छौ न है।
अनुसार टेर्नु पर्यो।
ओ welcome छ, welcome छ।
टेर्दैन छाडा भएको के गर्नु त खोइ।
ल आउनु न, यो कुखुरा दिनु हाम्रो। आउनु न, यो कुखुरा पर दिनु न। ल हिँड्नु आउनु।
ल कहाँ भयो
त्यो तिनटै
मन त भइसक्यो।
पानीले पनि खुवाइदेऊ न यहाँ। ऊ त्यो खुट्टाहरू धोइदिनु न अलिकति,
सकेको छैन रोटी।
माथि मुखमा पनि अलिअलि।
हो खना केटा खना।
ल हुन्छ।
हो त अट्दिनँ कि अब यहाँ।
अन्त नि
अलिक पर
सबै नुहायो नि चुचुलाई।
हजुर।
तपाईँ चाहिँ कुखुरा बोकेर छिटो दिनु न।
यो
त्यो ठुलो सन्जोगीकोमा दिनु, त्यो ठुलो चाहिँ सन्जोगीकोमा दिनु,
अलिक अलिक गर्दै जानु भन्दाखेरि चल्ला चेप्टै मरिसक्यो।
नमार्नु है।
देख्दै त आउनु न हौ।
बुवाको बुन्जामको छिर्ना
पालो गर्दा
बुन्जाम इद आनी सुतर खन्न निथिम खन्थिम इद आनी गुने चोला गुने छाकन परिया छाकन म खन्न अम्नो सिकुम रिको आनी खन्ने थने इद चन्दी इद आनी नाचु नाइ त याका चाहे तुला निद सुमु मौर्या मनानी भेन मौर्या मनानी सुमु सारी सिरा खन्छ नि इद लक्ष्मण अम चन्दी अम अनि सायातो खन्ने थने।
हजुर।
के पक्रिनु भएको दाइले चाहिँ? हजुर, उ त पक्रिदिनु न, ऊ पक्रिदिनु। के ल्याउनु भयो काकीले?
यो?
हजुर। देउतालाई?
देउतालाई सब।
ल ल ल, हुन्छ। खतरामा छ त कुखुरा त भान्जा।
ल, काँचोमै पोल्यो। जिउँदोमै।
केमा पोल्यो रे?
जिउँदोमै पोलियो।
तेरो कसले हतारमा दिँदैन नि।
हामीलाई पछि जिउँदोमै पोल्यो।
कुरा भयो।
के रे, के रे?
हामीलाई पछि जिउँदोमै पोल्यो। जिउँदोमै पोल्ने।
सार्छौ है मेरो ठुलोले तिमीहरूको सानोहरू।
ए नसार्ने बिबी।
कसको यो भान्जा?
सन्जोगको घर।
सन्जोगको?
कुन भरा? ए आउनु नि अहिले।
दाउराले फुक्नु होला।
अब सकौँ न त।
यो चाहिँ हाम्रो सेलरोटी, हाम्रो यो चाहिँ के भन्छ रोटी यहाँ तयारी भइसक्यो। यहाँ कुखुरा पोल्दै।
ए साइला।
त्यो तिमीहरूको है?
साइला।
तिमीले पोल्दै गरेको त्यो हो, त्यो जोडी तल सेतो दुईटा।
नानाको पालै आएन नि।
अब अब घरभित्र मान्छे
ल ल ल भित्र दिनु है, तपाईँको हातबाट।
बसिसक्यो।
सेतो खट्टे भन्छ हौ, सेतो खट्टे।
चामलको खट्टे भन्नु न।
चामलको खट्टे होइन, के अरे थानीको खट्टे।
थानीको खट्टे पहिला देउतालाई दिएर मात्रै खानुपर्छ है।
अन्त नि देउतालाई नै पकाएको त यो।
अन्तिममा त फेरि मान्छेलाई। के गर्छ यो मान्छेले चाहिँ?
कुखुरा भुट्टा उखालेको हो।
हजुर,
कुखुराको भुट्टा उखालेको हो।
उता बन्दैछ यहाँ। ल यहाँ अब मासु यहाँ चाहिँ अब हामीले भुटाउनी गर्नु लागिरहेको छौँ।
बाउ आमाको कसको गल्ती छ भनेर चाहिँ बुझ्नु पर्यो क्या केटाकेटीले चाहिँ।
बानी बिहेर मेरो आमाको यस्तो छ भनेर छोराछोरीले पनि सम्झाउनु सक्नुपर्छ, आमा बाउले पनि मान्नुपर्छ।
औ गाडैसँग पो रहेछ त।
नगराउनु त्यहाँ मासु केलाउनु जाऊ न, पकाएर खाएर हिँडी जानुपर्छ, पानी आउनु आँट्यो।
पानी त नआए सकौँ है नि।
त्यही त नानी, कराई पनि कसरी भएको छ नानी, उ त्यो बल्ल
रान्नु पऱ्यो भने नाच्छ सक्दिनँ भने।
साइला उ त्यो माथि
हजुर। कराई बसाउने यहाँ मासु।
लु म बसाइ
यसलाई धुनुपर्छ होला न अलिकति नि, मैले लाग्यो
धेरै लिएको हो त्यो, अलिअलि पखाल्दा
त्यो त भोट पऱ्यो नि त।
खै राम?
राम राम उता गयो।
फेरि किन जान्छ त?
त्यसले एकदम
जा जा, दाजु बोलाएर आइज, पर्छ है, जानुपर्छ।
पहिला त कति मान्छे हुन्थ्यो त्यो
अहिले
त कोही आउँदैन।
होइन।
नाङ्रा त फाल्नुपर्छ।
फाल्नुपर्छ नि।
ए नाङ्रा त नाङ्रैले लाँदो रहेछ है कान्छा।
होइन,
नाङ्रा त मात्र फाल्दैन।
खुट्टामा चाहिँ बेल्चाको त राम्रो हुन्छ नि।
हो, त्यो त हाम्रो तीन घरको पो।
मेरो यसको पाइन हौ।
राजु कामाले
के लाउने नाना?
चोको चिन्ने।
देउताले फेरि केही नगरी खायो भन्छ नि नाना।
त्यसै भन्नु केलाउनै पर्यो।
देउताले केही नगरी खायो भन्छ।
कति वर्षमा कान्छा अनि?
कति वर्षमा आउनुभयो नाना? धेरै वर्षमा आउनुभयो?
म त 22 वर्षै भयो।
हजुर।
यहाँ पूजा खानु
कान्छी
3 साल भयो।
हामी आउँदैनन्।
पल्केर
पल्केर आएको है, 3 साल भयो। मिठो मिठो भयो अनि फेरि धेरै धेरै पाइँदो रहेछ अहिले त। पहिला त एउटा पकेटा अनि एउटा खुट्टा अनि यत्रो छेस्का रोटी अनि यति काम्रे भात हो कि के हो त्यो चाहिँ बिर्सेँ मैले, यति पाइन्थ्यो।
पल्केर आएको हामी नि नाना।
पल्केर आएको।
अब यता नाना पनि अर्को सालदेखि त
कान्छा म पल्केर फेरि अर्को सालदेखि यस्तो खानु आउँछु। यहाँ
त्यसो गर्नु हुँदैन।
हस्।
ल कान्छा होइन, अब राम्रो गरियो।
ल्याउनुहोस् न यो।
काकी जानु भने नि तपाईँलाई? जानु भने नि?
जानु भन्छ।
होइन, परतिर जानु भन्नुभएको रे।
परतिर त जानु भनेको के साथीमा? ए घर चाहिँ जाऊ भनेको, म जान्छु टिकाले। अनि अब तेरो घर नगएर भुँडी फिर्न गएर के जान्थ्यो?
तिमी नै हो जेठी बुहारी पनि।
अनि
बिमारी पक्ष हर कुरो सासूहरूलाई यसो खुवाउनु।
त्यो मासु फुट्दै गरेर खेद्न पर्छ न मलाई त। कहाँ जान्छु हौ? खान्छु र मात्रै जान्छु।
खान्छु र मात्र जान्छु अरे।
खान्छु र मात्रै जान्छु नानी।
अनि नखाइ पनि भएन, पैसा पनि छैन।
मासु नखाइ त के जान्थेँ म त?
कति थोरै अहिले त साँच्ची नै।
पहिलाको तुलना पहिला त 3 गारा ड्याममै मान्छे, त्यहाँनिर पर थानीमा कति मान्छे हुन्थ्यो।
हो।
धुन्दै गएर त्यहाँ कसले?
अन्त पाइन्छु।
त्यो त हुनै पर्छ, सफा हुनै गर्नु त पर्छ त, नगरी हुन्छ त्यसै घर।
नाच्नै पर्छ नि।
तिमीहरू कतिले आँगन बनेको सब कम्ता सफा गर्दैन, म तिमीहरू
के देखाउनु भएको? पर्छ।
यहाँ मासु थाप्दै दिने आन्टी कहाँ गयो भन्दैछु।
राम्रो छ, अब एकछिन मिठो पनि छ।
ए, कहाँ गएको?
के छ?
धान लाउनु भयो?
मासु थाप्दै दिने आन्टी कहाँ गयो भन्दा भन्दा आइपुगेछ।
धान लाउनु गएको?
अनि
बाबै नमस्कार कसलाई गरेको?
अनि कहाँ गएको? के भयो? अस्ति सधैँ गएको अघि भाडा
नाना एउटा गीत गाइदिनु न। ए डिगमाई नाना,
एउटा गीत गाइदेन। एउटा गीत।
भाँडा निकाल्नु गएको सधैँ थियो।
गीत
गीत गाउँछ गाउँछ जस्तै छ।
तिमीहरू तिन बहिनीले एउटा गीत गाऊ त।
सक्दिनँ तिमीलाई भयो बाबा, सक्दिनँ।
होइन, मसँग होइन।
ए
ए नाना त्यहाँ भएर एक महिना रक्सी खुवाइहाल्छु।
ल
कान्छासँग गाउ न त।
खोइ म जान्दिनँ नि, त्यो उहिले ल गीत गाउनु, कान्छाले पनि गर्दैछ।
नजरसँग। उहिले न उहिले ताइदिनको सम्झना रहोस् कै दिनको। तैँले गा, तैँले गा।
यहाँनिर आउनु।
अहिले डिगमा आन्टी नाच्छन् फेरि।
नाच्दिनँ नाच्दिनँ, म बिग्रेको छ।
लु नाच। लु आउनु यहाँ। नाच नाच नानी।
नाच्दिनँ नानो। नानी उ त्यो छाता ल्याउनु छोरी।
नजान्नु त राम्रो
गाउन हौ। एक दिन मरिन्छ। म जान्दिनँ र त।
कहाँ जानुपर्छ त्यहीँ बसेर।
ए त्यहाँ छ।
बाटो
अघि त डिगमा आन्टी सधैँ गाउँको मान्छे अहिले त हेर त।
हाम्रो व्यर्थैमा।
राम्रो
हो।
रानी हो।
के राम्रो नि।
तैँले पनि एउटा छाल्नु।
म अब जिन्दगीमा मरेर अब चोली फेरेर मात्रै म के चाहिँ गर्नु?
गाउने?
या। भामरी?
चोली फेरेर मरेर चोली फेरेर मात्रै
चोली फेरेर चाहिँ कसले सुन्छको? बलमले?
बलमले फेर्नु कि अझै
गर्मी भयो।
गरम भयो नानी। नि कान्छ?
हजुर।
अब आज त राम्रो भएछ मेरो डिगमाया पनि।
कहिले पसिना लाग्छ त।
बरानी बिचरा।
तिमाकामा त्यो जान पाएपछि त्यस्तै हुन्छ त।
अँ त।
सही हाम्रो
मेरो दिपेन्द्र घर जानुपर्छ, त्यहाँदेखि बसन्ती घर जानुपर्छ, त्यहाँदेखि मेरो घर जानुपर्छ।
आगो मरिन्छ कि
खगेन्द्र घर जानुपर्छ है।
जाँड खुल्छ नि त भुसका
रमाइलो गर्नुपर्छ।
त्यहाँदेखि अन्तका आमाको र यसको घर।
बार्खा बोली चाहिँ
कान्छी मासु पाकेन?
नानी कति बेला खानु भयो नि यहाँ?
सकिन्न है।
हुन्छ कि भनेको त कस्तो हौ। बा अड्किन्छ, निल्नु सकिँदैन। पुर्खाहरू यता हामीले त त्यो खानै हुँदैन र पो त यस्तो कुरो हो त। गलेम गलेम निल्नु वा नगर्नु, चपाउनु हजुरहरू।
यो चाहिँ यहाँ थानमा राखेको।
हामीले खानु मिल्दैन यता।
अरू पोका त छ नि उता।
सबै खान्छौँ हाम्रो भाग चाहिँ।
हामीलाई पनि देऊ त्यो पनि। खानु थाल्यो हजुर।
जार तिमीलाई जार जार जार।
जाडो त पछाडितिरै छ, खनाउँदै खाँदा।
म त भोकाएँ नि।
यो पस्काएको चाहिँ टिप्दै यता दिनु। रोटी
लक्ष्मीका बाउनु यहाँ सबैलाई दिनु, कि नदिनु सबैलाई। यहाँ
पुजारीलाई पहिला। पुजारीलाई दिनु है पहिला। अब जानु पर्यो नि त।
लहरे बसौँ न सबै खानेहरू, माथिकोहरू तलतिर झर।
थप्दै देऊ
दाजु।
यो त पुग्छ त्यो गाँठे चोपराले त। तिमीहरू यहाँ बस, यहाँ लाइन गर।
पुजारीलाई दिनु अनि केटाकेटीलाई दिनु न।
होइन, पुजारी अनि यता केटाकेटीलाई दिनु।
रोटी खिरी मात्रै
अब यो केटाकेटीलाई दिउँ है पहिला। ल यता यता ल्याउँ।
हो त्यहाँ बस न, हो त्यहाँ।
खोइ त्यहाँ कसरी?
मासु थापेर खाऊ।
अहिले हो त्यो।
मासु थापिदे नानी।
यहाँ लगाइदिनु ल। ल यहाँ आउनुहोस्, यहाँ आइज छिटो।
अनुसार पवित्र।
ल सिसी गरेर खाउँ है। अनुसा यहाँ आइज, अनुसा।
भात थोरै अनि पसिना भात
हजुर नानी, यहाँ अनुसारलाई। ए हुन्छ, त्यही कुरा गर्दै गरेको। ल होइन, कुरो त यहाँ भइसकेको छ।
रोटी लगाइदेऊ नि नानी यहाँ।
रोटी
रोटी।
ए ने।
होइन, यहाँ अनुसारलाई दिइहाल्नु त खै। अनुसारले फेरि
लानुपर्छ।
हजुर।
उफ्रे भने त्यो सम्झना राखिदिउँ है।
ल अनुसार
उफ्रे भने नभए बाँड्दा बाँड्दा सकिएको भयो भने के हो?
कुरा मात्रै गरेर भएन त।
दुईजना पर्खिरहन्छ लु यहाँ।
दाजु भाइ पठाउन। पठाउन। अब यहाँ
उता पहिला केटाकेटी दिउँ न भाउजू, केटाकेटी अनि
यहाँ
यता नि खान्छु, केटाकेटी।
सबैलाई।
ल हामी यहाँ तिनजनालाई गाँठी आइज कान्छ यहाँ साइला यहाँ।
उता हेर न, उता।
ल भयो, ल साइला यहाँ। ऊ पर दुईजना पुगेको छैन त्यहाँ। ल आऊ यहाँ हामी साइला आऊ यहाँ।
ए यहाँ
ल आऊ साइला यहाँ। साइला।
हुन्छ हुन्छ।
घाटो लाग्यो है साइला, आऊ यता।
अनि नानाले दिनु न।
आउनु छिटो। अब त भयो साइला।
हजुर, एउटा पासीबाट यता। तेरा उता म उताउनु नि उता मलाई।
उनीहरूलाई दुईजनालाई।
ए
भुटुले मान्छेसँग थापेर खाऊ।
ल अब त दिउनु यता।
तिमीहरू पुग्यो यहाँ? हाम्रो पवित्र छ न, पवित्रमा आएको छैन यहाँ। म देवीमा गएको नि।
खानु न।
पवित्र भइरहने उनीहरूको पालामा खान्छन्।
आएन त
पूजामा जान आएछ न बुटु। दिनुपर्छ। पर बस।
विशाल, तिनजना आएको छौ नि, ल एकै ठाउँ खाऊ ल। भात भएन, पुग्न भएन।
रोटी ल्याउ न, रोटी।
रोटी लगाइदिएको।
रोटी पनि लगाइदेऊ। काम गर्ने बेला त छैन अहिले त आइस। खाने बेला भयो।
कविता नि आइज प्रसाद।
तोर बाक्लो छिस्।
बुढा आइज न। आइज न छिटो।
के ढिलो गर्छ? विकास।
आउँदैछ न छिटो।
विकास ए।
सेवा गर्नु खिर चाहिँ दिनु
त्यहाँ हौ। आउ लैजा नि, भट भट।
यता किन त्यहाँ चाहिँ बसिरहन्छौ को? यो केटीहरू
ओ, हामीलाई पनि राख्नुपर्छ है। मासु त खानुपर्छ है। कान्छी। यता उता उठाउनु। ल्याउँदिनँ म त। त्यो बरु खान्न पनि। छिटो आऊ, छिटो, छिटो। ठुली।
के बेहुली भइरहेको त? यता नआएर।
नो, नो, भाउ त खान्न त। एकछिन पकाउनु, एकछिन, एकछिन। हामी खान्छ एकछिन। पवित्र बाँकी छ।
पवित्र, खै पवित्र दिइसक्यो।
हो, हाम्रो कविता।
तपाईँ पनि खानु ल। पवित्रले दिइसक्यो। जाँड कसले बाँड्ने हो? सबैले जाँड खानु लागेको थियो होला, कसले बाँड्ने?
जाँड बाँडेर खाऊ है, बाउ माइती हो।
कस्तो हो भन, यहाँ खिर पकाउनु।
भाइ, यता यता।
मिठो जाँड थियो भने त यो।
यता एकछिन भन्छु। यता यता। होला है, दमाई।
कामी हो, कामी। दमाई होइन।
सकिएन अब त। आएको थियो होला के नि? खाइहाल्छ।
ल, सुन्दिनँ।
तिनजना नखाने।
खान बुढी। विकासले
पानी देऊ, देऊ। जाँडलाई दिएको त पानीमा नखाने। हुन्छ।
विकासले चाहिँ गरेको छैन। विकासले अर्को दिन्छु त, खानु नि त तिमी।
खाएको। खाइसकेको त होला।
खाँदैन के?
यता
गरिरहन्छौ को? खाइरहेको।
हुन्छ अहिले म फेरि।
होला है, होला।
म
चाहिँ अगाडि बसिरहन्छु।
मलाई राखिदेऊ न र। मेरो बा। कान्छा?
भातै नखाए।
अनि काकीले उता चाहिँ पुग्यो त।
आजको सबभन्दा मिठो यो रहेछ है, सबभन्दा मिठो यो लाग्यो मलाई। हो, अघि के काकी भयो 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 भन्नु त लिएर राख्यौँ भन्थ्यो, भन्नु पऱ्यो कि साइलो तपाईँले त भयो भयो भन्नु नि, मिठो चाहिँ यही थियो अरे।
अनि कस्तो खाएन त हौ?
के भयो तँलाई? किन कराएको? कसलाई? अब घरमा गएर
पापाले हो त्यहाँ लगेर खानु।
मासु त मिठो पो रहेछ त।
खानु न खानु, टन्नै खानु, जिङ्ग्री मोटाउनु मरिन के छ?
अब त मोटाउँछु होला भन्नु नि काकी।
होइन, अलिक ताजा लाग्छ, ताजा लाग्छ नि। मोटाउनु चाहिँ त्यो ताजा लाग्छ।
ल माइला ल, मासु ल, यता हेर। नुन लाग्यो त।
नुन त माथि ठिक्क है।
हामीभन्दा पनि खरा खाँदो रहेछ मान्छेले।
ठिक्क भयो मलाई।
हामीभन्दा पनि खरा खाँदो रहेछ।
सासु आमा ल मिठो मिठो भयो है, मिठो मिठो।
अगाडि सम्झिन्छ सासु आमालाई।
अगाडि
अब उठ्नु सकिनँ म अब।
अघि चाहिँ सम्झेन, अब अगाडि सम्झ्यौ।
छोरी पाल्नु सकिँदैन, पहिला आफू आउनु पर्यो। नखाने रे।
ज्वरो आएको कि जाँड पनि खाइयो, सबै
दुई पिस त झोल र यो हो कि।